उद्घाटन अनि आमा मसिना आमा अनि मासी गौमाया गुरुङ मजिना गुरुङ सबैको चाहिँ रोहबरमा यो चाहिँ खोलेर चाहिँ यो खानेपानी धारा तिनवटा चाहिँ उहाँहरूले निर्माण गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मन्त्रीज्यू र दाईहरूलाई यो अनावरण गरिदिनु हुन, एकसाथ अनावरण गरिदिनु हुन म अनुरोध गर्दछु। सबैजना त्यो माथि खोलिदिनु, ल खोल्नु, खोल्नु, ल ल धन्यवाद है सबैजनालाई। ल
हाम्रो आदरणीय दाई लेखा गुरुङज्यूबाट
एलिसा म्याडम बोहै
दीप प्रज्वलन गर्दै हुनुहुन्छ।
बोहै ल त्यहाँ सबैजना एकैछिन यता आइदिनु होला।
हाम्रो
गाउँ निवासी बुबा पर्तमान गुरुङ र आमा मनरूपा गुरुङको तिनवटा छोरा बुहारीहरूबाट यो खानेपानी धारा सौजन्य गर्नुभएको छ भने उहाँको 12 जना नाता नातिनीहरू उहाँहरू सबै विभिन्न ठाउँमा चाहिँ सामाजिक कार्यमा, आर्थिक कार्यमा धेरै ठाउँमा चाहिँ उहाँले यो बाहेक गाउँमा पनि धेरै सहयोग गर्नुभएको छ। र अहिले यो हाम्रो अनुरोधमा, विशेष गरेर हाम्रो अनुरोधमा चाहिँ यो चाहिँ हामीले अनुरोध गरेका थियौँ र उहाँहरूले एकदमै खुसी मानेर यो चाहिँ चौतारो पनि प्लस पहिला पोहोर खानेपानी धारा निर्माण गर्नुभएको थियो र अहिले चाहिँ चौतारो चाहिँ फेरि थप निर्माण गरिदिनु भएको छ। यसको लागि उहाँहरूको परिवारलाई सबैलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट, युवा क्लबको तर्फबाट, आयोजक समितिको तर्फबाट। र यही अवसरमा अहिले पुनः हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि र उहाँका चाहिँ यो निर्माणकर्ताका चाहिँ प्रतिनिधिहरू चितवनबाट आउनु भएको छ लेखबहादुर गुरुङ, उहाँ पनि एकदमै समाजसेवी हुनुहुन्छ। त्यसै गरी हाम्रै नागिधार युवा क्लबका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र यो प्रभात आविका सहायक प्रधानाध्यापक हुनुहुन्छ गन्जवान सर। त्यस गरेर हाम्रो गोकाशी चाहिँ आउनु भएको छ, अनि हरिप्रसाद गुरुङ अनि हरिमाया गुरुङ लगायत होइन, अनि पृथ्वी कान्छा पृथ्वी गुरुङको संयुक्त हामी चाहिँ कसैले यहाँ दियो बाल्छौँ, कसैले यो ब्यानर अनावरण गर्छौँ र त्यो गरेपछि हाम्रो फेरि अर्को माथि ट्रस्टको उद्घाटन गर्न जान्छौँ। तसर्थ म आदरणीय प्रमुख अतिथि मन्त्रीज्यूलाई चाहिँ यो अनावरणको लागि अनुरोध गर्दछु र साथमा तपाईँहरू सबै
गर्न दिनु न पहिला।
ल परिवार सबै है, ल धेरै धेरै धन्यवाद।
धन्यवाद छ सबैलाई।
ल
ल अनि के अरे विपेन्द्र शमशानबाट।
ल ल दियो पनि बालिदिनु ल कान्छा दाइ। ल ल धेरै धेरै धन्यवाद। अब हामी चाहिँ माथि ट्रस्टको उद्घाटनतर्फ।
यहाँ हाम्रो युवा नेता र मन्त्रीज्यू साथसाथमा आउँदै हुनुहुन्छ।
ल दाइ नमस्कार।
स्वागत छ है हजुरहरूलाई एकदमै। र के गर्दै जाँदै अहिले भाइ?
हामी हाम्रो भुपू प्रधान पञ्च स्वर्गीय खड्गजङ गुरुङ बुवाको स्मृतिमा यहाँ ट्रस्ट प्रतीक्षालय आमाले बनाउनु भएको छ।
अँ अँ अँ
त्यसको हामी यहाँ मन्त्रीज्यू र आमाबाट दुईजनाले रिबन काटेर त्यसको उद्घाटन गरिने कार्यक्रम छ।
हजुर अँ अँ
त्यसको लागि हामी दाइ हाम्रो पार्टीको इकाइ दाइ यतै जाउँ। ए नमस्कार है भाइ। ल सम्पूर्णमा नमस्कार। हामी चाहिँ आज नागिधार महोत्सवको विधिवत रूपमा हाम्रो अर्थमन्त्री माननीय डाक्टर टकराज गुरुङबाट उद्घाटन भइसकेको छ र त्यो सँगै चाहिँ खानेपानी धारा र चौतारो पनि उद्घाटन भइसकेको छ र अहिले हामी यो प्रतीक्षालयको उद्घाटन गर्ने क्रममा रहेका छौँ र यो प्रतीक्षालय निर्माणकर्ता आदरणीय समाजसेवी आमा लक्ष्मी गुरुङ यहीँ हुनुहुन्छ र मन्त्रीज्यू र उहाँको हातबाट यो रिबन काटेर उद्घाटन हुँदैछ। र यो प्रतीक्षालय हामीले उहाँलाई अनुरोध गरेका थियौँ र हाम्रो अनुरोधलाई स्वीकारेर उहाँले यो यतिको चाहिँ प्रतीक्षालय बनाउनु भएको छ। त्यसको लागि हामी सबै गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो प्रतीक्षालय विशेष गरेर उहाँको ससुरा नागिधार ठुलो गाउँ निवासी पूर्व चाहिँ प्रधान पञ्च, पूर्व जिम्मल मुखिया स्वर्गीय लालबहादुर गुरुङको स्मृति र उहाँको श्रीमान पूर्व मिजुरे डाँडा गाविसका भुपू प्रधान पञ्च स्वर्गीय समाजसेवी बुवा खड्गजङ गुरुङको पुण्य स्मृतिमा आदरणीय आमा लक्ष्मी गुरुङले चाहिँ यो निर्माण गरिदिनु भएको छ हाम्रो अनुरोधमा। त्यस कारणले गर्दा आदरणीय आमालाई पनि धेरै धेरै हामी धन्यवाद दिँदै चाहिँ उहाँको दीर्घायुको कामना गर्दै यो चाहिँ प्रतीक्षालयको विधिवत उद्घाटन गरिदिनु हुन आदरणीय आमा लक्ष्मी गुरुङ र चाहिँ आदरणीय प्रमुख अतिथि डाक्टर टकराज गुरुङज्यूलाई म अनुरोध गर्दछु। ल ताली बजाउँ है।
धन्यवाद छ, धन्यवाद मन्त्रीज्यू।
आमाको चाहिँ भदैनी हुनुहुन्छ तीर्थकुमारी गुरुङ समाजसेवी आदरणीय दिदी पनि यहाँ सरिक हुनुभएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन हामी चाहन्छौँ।
Welcome to Bon Tamu vlogs. र मित्रहरू, आज मादी गाउँपालिका वडा नम्बर 8 स्थित यो हाम्रो मातृभूमि नेदानासा नाइधर गाउँमा यो 2081 नाइधार महोत्सव शुभारम्भ भइसकेको छ। यहाँको प्रमुख अतिथिज्यूहरूबाट उद्घाटन गरेर आजको यो कार्यक्रमलाई सुचारू शुभारम्भ भइसकेको छ, गरिसक्नु भएको छ। र यस्तो छ अहिलेको परिदृश्यहरू। यहाँको विभिन्न टाढा टाढाबाट हाम्रो दाजुभाइहरू निमन्त्रणलाई स्वीकार गरी आउनुभएकोमा स्वागत छ, धन्यवाद छ भाइ, धन्यवाद छ है हजुरहरूलाई, धन्यवाद छ भाइ, धन्यवाद छ है। यति टाढा आइदिनु भयो, thank you so much. म यो लाइभमा क्यामेरामा नै हजुरहरूलाई thanks भन्न चाहन्छु। यो योगदान हो तपाईँहरूको पनि यो महोत्सवलाई सफल पारिदिनको लागि आइदिनु भयो, thanks है भाइ, thank you भाइ, thank you है। ल जित्नु होला, आफ्नो आफ्नो टिमहरू ल्याउनु भयो होला।
के छ भाइ?
एकदम ठिक छ सबै। म ल रमाइलो गर्ने। हजुर हजुर, माइजू होइन?
कान्छा कान्छा चकर कान्छा
ए भाउजू, भाउजू नमस्कार है। ल सबै रमाइलो गर्दै हुनुहुन्छ।
भाउजू बेरी यही लाग्यो भन्दै
सानो के यारी खायो वा? ए भाउजू नमस्कार, सबै म ल एकदम महोत्सवको शुभकामना, राम्रो होस्।
नमस्कार बाबु। अँ बाबु सेवैमा।
यहाँ म थोरै कुराकानी गर्न चाहेँ। साउजी साउनी नमस्ते नानी, नमस्ते, स्वागत छ। र यो पसल सुरुवात हुँदैछ, के के पाइन्छ?
हजुर अङ्कल।
यहाँ मोमो, चाउमिन, चिकन चाउमिन, चटपट, पानीपुरी।
हो हो हो, शुभ नाम हजुरको?
मेरो शुभ नाम विक्रम जीसी।
गाउँ कहाँ हुने?
मेरो अर्घाखाँची।
अर्घाखाँची। ओ ल, अर्घाखाँची सन्धि खर्क है। ल स्वागत छ, thank you यति टाढोको साइनो गाँस दिनुभएछ।
आउँदै राख्नु ल, हस् त।
ल welcome welcome, शुभ लाभ। ओ भाउजू नमस्कार, नमस्कार, नमस्कार है दाजुभाइ, नमस्कार। ए छोरी हो? हो, यसरी उद्यमी बन्नुपर्छ है। हो, बुद्धिमानीहरूले बजारमा व्यापार गर्छ है, लन्ठुहरू हामी जसरी लन्ठिँदै हिँड्छ है। ल ल ल, शुभ लाभ है नानी है। खाने हो दाइ? भयो। के कतिको छ व्यापार नानी? ठिकै छ। ल है नानी, रमाइलो नि गर्ने, स्याबास। ए बाबु धेरै मोबाइल हेर्ने होइन। भाउजू नमस्कार है भाउजू। ल एकदम। खोइ त दाइ?
गाई त ऊ त्यहाँ तल के अरे बाँसकाठ खाने भारत राम्री।
ए हो, ल आउनुपर्छ है, आउनुहुन्छ होला नि अहिले?
आज त आउनन् होला, भोलि आउँछन् होला।
ए ल, हेलो नानी, नमस्ते नमस्ते। के हो नाम हजुरको?
आसना गुरुङ।
आसना के? हजुरको नाम?
वृषिका गुरुङ।
स्याबास। अनि स्याबास, राम्रो सेवा दिने है पाहुनाहरूलाई है।
उपासना गुरुङ।
स्वागत छ हजुरलाई। कहाँबाट आउनुभएको?
हामी त लुगा बेच्न, लुगा मोजा टोपीहरू बेच्न आएको।
हो ल, एकदम जहाँबाट आए पनि है मेलालाई एउटा सम्झेर आइदिनु भयो। कहाँबाट भाइ?
सिन्धीबाट।
सिन्धुली भयो, टिम लिएर आएको छ। ल एकदम स्वागत छ सबै सिन्धीबाट। हजुर पनि सिन्धी?
म पाखरीकोटकै हो।
पाखरीकोटको है भाइ। बाबु पाखरीकोट, स्याबास। खानाली छ पाखरीकोटबाटै हो नि है।
पाखरीकोट।
हाम्रो आशोककै दाजुभाइहरू हो पाखरीकोट। ल दाइँ लैरी रमाइलो ल बाउ प्राणीमा। ल ल भाइ, के छ हालखबर? के छ, कस्तो छ व्यापारहरू?
अहिले भर्खर सुरुवात हुँदैछ दाइ।
ल राम्रो।
हजुर।
ल है, शुभ लाभ, शुभ दिन। के छ यो तल, ठिक तल यो देखिरहेको चौर चाहिँ आजको यहाँ फुटबल म्याच हुन गइरहेको छ।
इतिहासमै पहिलो पटक यो रसी ठाउँमा यो नागिधार महोत्सव 2081 शुभारम्भ भइसकेको छ। दाइहरू, मामा नमस्ते नमस्ते। आदरणीय मामाहरू सबैलाई सेवक छ ल है। हाम्रो अरमे दाइ ल है, प्राडीमा बाख्रीकोटबाट कहाँबाट हो नि हजुर?
होइन, हामी हाँडी खोला।
ल है, स्वागत छ है, आइदिनु भयो, इन्जोय गर्ने है, इन्जोय गर्ने मैले दाइ।
हाम्रै पास हाँडी खोला हाम्रै पास।
अँ यहाँको जग्गदाता हो, के गर्ने अब कान नसुनेपछि अलिक गाह्रो हुँदो रहेछ के बिचरा होइन। ल ल आउनु त। ओके, यस्तो छ हाम्रो नेदनासाको आमाहरू, दिदीबहिनीहरू, समाजसेवी महिलाहरू सबैलाई धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रम शुभारम्भ भइसकेको छ। प्रमुख अतिथिज्यूहरूबाट गर्नुपर्ने कामहरू गरिसकेको छ। अब मञ्चतिर पनि म केही देखाउन चाहन्छु।
अहिले भर्खरै 10,000 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ।
माइल सेउमा हो।
उहाँलाई आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओ मेरो माइल
कृपया ताली बजाइदिनु होला सबैजनाले।
Welcome सरहरू।
माइला
हो भाइ, के छ? नमस्कार भाइ।
त्यसै गरी
सर नमस्कार।
है, रमाइलो हुँदैछ होइन?
नारद मुनि अधिकारी आखिरकोटबाट अहिले भर्खरै 2,000 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ।
केही छ कि स्कुलबाट पनि केही प्रोग्रामहरू?
उहाँलाई पनि आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यो बेसीको जस्तो कार्यक्रमहरू छैन?
वक्तृत्व कला।
र मैले आसन ग्रहण मादी गाउँपालिका वडा नम्बर 8 निवासी श्री नारायण
ए ल, धन्यवाद छ है। आमा दाइ ल है, ह्याप्पी महोत्सव। ए भाइ के छ, ठिक छ? होटल ठिकै चलेछ? पाहुनाहरूलाई स्वागतको लागि, खाजा भोजनको लागि नाइधर गाउँको सशक्त आमाहरूबाट यस होटल रेस्टुरेन्ट यहाँ स्थापना गर्नुभएको छ। शुभ लाभ छ है नानीहरू है। नानीजी ल ल भाइ, ल भाइ, कस्तो छ आज आफ्नै गाउँमा यति राम्रो कार्यक्रम हुँदैछ?
हजुर दादा, एकदम राम्रो, खुसी।
हाम्रो प्रतीश भाइ हाम्रो स्थानीय समाजसेवी व्यक्ति हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ।
हजुर भाइ, नमस्कार भाइ।
धेरै धेरै धन्यवाद छ, धेरै दुःख कष्ट गर्नुभयो है।
एकदम फोन खानु त।
मैले लाइभमै भने आफूलाई यही कुरामा है।
ए बहिनी।
ल शुभ दिन, ल ल है, एकदम शुभ लाभ भाइ।
हुन्छ दाइ, हुन्छ।
ल कस्तो छ?
हजुर गल, एकदम गल भइरहेछ गल सञ्चालन हाम्रो यो आज धेरै सन्केले अब यो होटलमा भइरहेछ गल, एकदमै राम्रो भइरहेछ गल।
हो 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 एकदम ल, Thank you ल, शुभ लाभ।
ल गल।
अरे के हो यार, ठिक छ? शाबास, के गरेछ? ल हेलो भाइ, बाबु आइ नै भेटेको थिएँ है बिहान है। ल शुभ दिन बा। स्योर ल ल एकदम यो मामाहरू हुनुहुन्छ यहाँको अग्रज मामाहरू। हस् हस्, के छ भाइ, ठिक छ? ल welcome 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 उपाध्यक्षज्यू, welcome
ओहो हजुर, welcome welcome.
Welcome sir है, welcome. ल म विमल दाइ, दाजुभाइ नै है, म विमल है। हस् धन्यवाद। मेरो भाइ यार, तिरिज दोस्त यार, जिग्री के छ? मिस you यार है भाइ है। बा बाजे सेउमा हो। हस् हस् ओके दाइ नमस्ते, Welcome welcome.
नमस्ते बाबु।
मादी गाउँपालिका वडा नम्बर 8।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई, कार्यक्रमका सभाध्यक्ष एवं श्री लमजुङ जिल्ला गुरुङज्यू, विशेष अतिथि नेपाली काङ्ग्रेसका सिक्का सभापति आदरणीय नेता ईश्वर बरालज्यू,
यति रमाइलो दिन हजुर आमा सेउमा ल हजुर सेउमा हो। ल ल स्वागत म स्वागत।
आदरणीय नेता महासमिति सदस्य आदरणीय नेता दिपक गुरुङ माइलाज्यू,
हाम्रो नाइधर गाउँको छोरी, शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम गोकाजी गुरुङ अनि म हाल काठमाडौँ बस्छु।
मादिभूषण पन्युजी, आदरणीय दिदी तीर्थ कुमारी
अनि अहिले चाहिँ म धेरै पछि आफ्नो गाउँ आएको।
कस्तो लागिरहेको छ?
गुरुङज्यू, लगायत मञ्च
रमाइलो लागिरहेछ।
छाबा मादिमा
आसीन विभिन्न तह र
हजुर,
एकदम रमाइलो
तबकामा रहनुहुने आदरणीय महानुभावहरू र
रमाइलो। अब एकदमै जे होस् फर्स्ट टाइम पहिला आउँदा चाहिँ हिँडेर आएको थिएँ, अहिले चाहिँ गाडीमा आएको, त्यही भएर रमाइलो धेरै जे होस् डेभलप भइरहेको रहेछ।
मञ्च बाहिर यत्र त्यत्र छरेर रहनुभएका आदरणीय गाउँवासी महानुभावहरू,
बेल्ले छाबा त मासी स्वागत।
ठिक स्वागत सबैलाई धेरै धेरै धन्यवाद छ।
आज यो नागिधार खेल मैदानमा नागिधार महोत्सव प्रथम महोत्सव को यो गाउँको यो
बाबुको कान्छाको भ्लग त अस्ति नै हेऱ्यो, बेसी राम्रो रहेछ। अब यसरी भ्लग बनाउँदै जानु।
Thank you मासी।
ज्यूलाई प्रमुख अतिथिको रूपमा पाएका छौँ।
दिदीहरू, सरहरू, म्याडमहरू र मामा र हाम्रो दिपल सर, स्वागत छ यहाँलाई।
हिजो हामी मिजुरेवासी, नागिधारवासी, पाखरीकोटवासी भन्थ्यौँ, किनकि यो वरिपरि जति पनि ग्रामीण सडकहरू छ त्यो सडकहरूभन्दा पहिला हामी अध्यक्ष नेता महादेव गुरुङ, उपाध्यक्ष आदरणीय नेता यज्ञबहादुर थापा र जिल्ला विकासका सदस्य यसै गाउँका भूमिपुत्र आदरणीय स्वर्गीय गञ्जमान गुरुङको पहलमा ग्रामीण सडकहरूमध्ये सबैभन्दा पहिलो योजना राखी मिजुरे योजना थियो र
मामाज्यू त यहाँ पो हुनुहुँदो रहेछ, स्याउमो मामा।
पछिल्लो समयमा राज्य पुनर्संरचना भयो, तीन तहको सरकार भयो।
तर खै आइ नै आउनुभएको होइन? दाइ नमस्ते, पाखरीकोटबाट हो नि होइन?
त्यसपछि अलिकति यो
ए रमाइलो दाइ, ल एकदम रमाइलो। को को आउनुभएको छ? धेरै अरू पनि आउनुभयो होला।
बाटो छायामा परेको हो कि भन्ने महसुस यहाँका जनताले भोगिरहेको छ।
धेरै राम्रो लाग्यो, भव्य लाग्यो आजको कार्यक्रम।
अब पल्लो गण्डकी
के छ भाइ, आरामै भाइ? चिन्छु नि भाइलाई।
नेपाल सरकारको
हेलो भाइहरू, कहाँबाट हो भाइहरू? इन्ट्रोडक्सन गरिहालौँ न यार, आफ्नै गाउँठाउँमा आएर रहेछ। ल के हो न
रमाइलो लागिरहेको छ यहाँ एकदम।
हो है, थम्सीकोट हो। ल खुसी लाग्यो, सबै टिमै ल्याएको छ, फुटबल टिम। ल है, जितको शुभकामना यार। होइन आइदिनु भयो, thanks के, रियली हो नि त यार, यसरी आइदिएन भने त फेरि कहाँ महोत्सव हुन्छ त नि। रियली एप्रिसिएट के है बाबुहरू है, thanks के, thanks sir. हो नि त, हो नि यार, आउनु पऱ्यो नि, हामी पनि आउँछौँ है।
यो त आफ्नै गाउँ भन्दा आइलिन्छ नि यहाँ त।
एक कोएक्सिस्टेन्स हुनु पर्यो। दाइ कस्तो लागिरहेको छ आज है?
कायदा छ बा, एकदम ठिक छ, रमाइलो छ।
रमाइलो छ? ल एकदम खुसीको कुरो। ल यहाँ अब खेलाडी भाइहरू तयार हुँदै जितको शुभकामना छ तपाईँहरूलाई है।
भन्ने छैन।
कहाँको टिम रे भाइ?
हजुरले हजुरको कार्यकालमा
बालुवा भनेपछि यो तलको? ए ल ल, एकदम राम्रो, जितको शुभकामना सबैलाई, इन्जोय गर्ने।
यहाँको जनताको आशीर्वाद पक्कै पनि तपाईँलाई लाग्नेछ। र आज म यहाँ मेरो पार्टीको जिल्ला सभापति आदरणीय नेता किशोर बरालज्यू र महासमिति सदस्य आदरणीय नेता दीपक माइलाज्यू, जो प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवार पनि हुनुहुन्थ्यो, उहाँहरूलाई साक्षी राखेर आदरणीय मन्त्री माननीय टकराज गुरुङज्यूलाई उच्च प्राथमिकता साथ यो बाटोलाई चाहिँ योजना पार्नुहुनेछ भन्ने पूर्ण भरोसा राख्दै यहाँको कार्यकाल अझ लम्बिँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्छु र साथै यस नागिधार महोत्सवको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
यहाँ विभिन्न पार्टीको प्रतिनिधित्व गर्दै पाल्नुहुने पार्टी प्रतिनिधिज्यूहरू, यहाँको टोल संयोजक र यस 3 दिने नागिधार महोत्सवलाई चाहिँ भव्य र सभ्य साथ सफल पार्नका निम्ति यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावमा मेरो व्यक्तिगत तर्फबाट र मादी गाउँपालिका वार्ड नम्बर 8 को तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। यो 3 दिने नागिधार महोत्सव चाहिँ भव्य र सभ्यताको साथ सफल होस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
मलाई यति खुसी लाग्यो कि यो ठाउँमा आइपुग्दा म नजिक भए पनि सानैबाट म बजारमा एसएलसीसम्म गाउँमा गऱ्यो। एसएलसी पछि म 18 वर्षपछि बजार बजार नै भएको कारणले गर्दा म यो ठाउँमा आउन सकेको थिएन।
तर भाग्यवश आज फुपूले मेरो सोल्टी ओमप्रकाश सोल्टी
के छ दोस्त?
यामबहादुरले चाहिँ मलाई निम्तो दिनुभयो र मलाई यो ठाउँमा आउने मौका दियो।
खेलाडीहरू तयार हुँदै हुनुहुन्छ। गुड लक, जितको शुभकामना है।
यसको लागि म धेरै खुसी छ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू कुरा चाहिँ हाम्रो अर्थमन्त्रीज्यूसँग चाहिँ गण्डकी प्रदेशको अर्थमन्त्रीज्यू डाक्टर टकराज गुरुङज्यूसँग तपाईँहरूले प्रपोजल बुझाउनु भयो। गुलुङबाट लमजुङकै हुनुहुन्छ उहाँ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, जिल्ला सभापति। उहाँ चाहिँ एकदम बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै यो कुरामा चाहिँ धेरै राम्रोसँग सोचिदिन्छ होला भन्ने मैले आशा लिएकी छु। र यस महोत्सव।
कसरीबाट हिँड्दै चाहिँ नि, कसरीबाट यो बाटो हिँड्दै गएर चाहिँ नि यहाँ मिजुरीबाट झरेर रबे हुँदै हिँड्दै जाँदाखेरि त्यो बेलामा मैले यहाँ बाटो, यो बाटोघाटोहरू यस्तो विकासहरू आउला भनेर मलाई एकदम त्यो कल्पनाभन्दा टाढा कुरा थियो। यहाँको यो योजनालाई चाहिँ तपाईँले प्राथमिकताको साथ हेरेर चाहिँ यसलाई अगाडि बढाइदिनु हुन चाहिँ म मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दै यस प्रथम नागिधार महोत्सवको चाहिँ सफलताको शुभकामना दिँदै मेरा कुराहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मादीगाउँपालिका अध्यक्ष नेपाली काङ्ग्रेस याम गुरुङ लगायत
ए अच्छा, भाषण सुन्दै हुनुहुन्छ, के के सुन्नुभयो भन्नुहोस् न, कस्तो लाग्यो यो अहिलेको यहाँको अहिलेसम्मको कार्यक्रम?
ठिकै छ, रमाइलो भइरहेछ।
रमाइलो है, त्यति भनिदिनै पऱ्यो नि होइन सर?
हजुर।
ठिक छ, ठिक छ। हाम्रो समस्याहरू नै सबै सुनाउने काम भएछ के अरे। अब मन्त्रीज्यूले पक्कै पनि आगामी दिनमा यसको समाधान गर्नुहुन्छ भन्ने आशा लिएछौँ।
ओहो
त्यही हो।
हजुर,
यही कुराका साथ सबै कार्यक्रमको सम्पूर्ण सफलताको शुभकामना सहित बिदा हुन्छु।
अर्ली 6 एराइभ and start live.
हस्, धन्यवाद, जय नेपाल।
पक्कै पनि हामी बाटोको रूपमा, खानेपानीको रूपमा, सिँचाइको रूपमा, अरू पनि तपाईँको चाहिँ पर्यटकीय पूर्वाधारदेखि यहाँको स्वास्थ्य, यहाँको शिक्षाको सन्दर्भमा हामी त्यो कुरालाई हामी सबै मिलेर चाहिँ यसलाई राम्रो बनाउन सक्छौँ। त्यसैले मैले सबै आदरणीय इष्टमित्रहरूलाई अनुरोध गरेँ, तपाईँहरूको जनप्रतिनिधि, तपाईँहरूको चाहना अनुसार मेरो आफ्नो चाहिँ तपाईँको चाहिँ इच्छा र मेरो आफ्नो प्रयास निरन्तर जोडिराख्ने म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यो सँगसँगै फेरि पनि यो चाहिँ महोत्सवको चाहिँ म चाहिँ तपाईँको चाहिँ निरन्तरता सँगसँगै यो महोत्सवको सफलताको शुभकामना सहित यहाँ आएर आफ्नो भनाइ राख्ने, तपाईँहरूसँग जुन चाहिँ तपाईँको चिनाजाना गर्ने सुअवसर प्राप्त भयो त्यसको लागि आयोजकलाई धेरै धेरै धन्यवाद सहित म आफ्नो भनाइ यहीँबाट टुङ्ग्याउन चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।
मायाको चितो प्रदान गर्न गइरहेको छ।
ताली राबिदो, ताली ताली प्लिज सबैले। मन्त्रीज्यू कार्यक्रमको उद्घाटन गरेपछि फर्किँदै हुनुहुन्छ।
आत्तिनु भयो।
छानीले याद हो मन्त्रीज्यू? पहिले रात हो नि याद। धेरै आदिनु छ।
हस्, ल ल हस्, अब यसो पख्नु न, पोखरातिर आउँदाखेरि चाहिँ भेट्दा हुन्छ नि त है।
हस् sir, thank you sir, thank you.
हस्, thank you.
औ दीपक दाई नमस्कार, हजुरलाई स्वागत छ नेदानासरी।
ल धन्यवाद हजुर। ल
होइन, हाम्रो अब दाईको बारेमा सुनिरहेको छु, बुझिरहेको छु, कस्तो लाग्यो हजुरलाई आज यो हाम्रो नेदानासाको यो ठाउँमा आइपुग्दा?
नागिधार गाउँ वास्तवमै सुन्दर छ।
हजुर हजुर।
यहाँ धेरै साथीहरू सबै एकदम मिलनसार छ। धेरैचोटि म अस्ति एक महिना अगाडि पनि आएको थिएँ, माया राख्छु र चाहिँ नि ल
खलप्रति केही हजुरको वक्तव्य सुन्दाखेरि यहाँको विकासको कुराहरू, यो बाटोघाटोको कुराहरू विशेष प्रमुखता दिनुपर्ने देखियो होइन, यो कहिलेसम्म मूर्त रूप लिएर अलिकति द्रुत गतिमा?
हजुर। होइन यो कस्तो भने अहिले वास्तवमै तपाईँलाई मैले सत्य भन्दाखेरि चाहिँ जुन खालको यो हिजोबाट यो राखी मिजुरे भनेर चाहिँ एउटा परिकल्पना गरेर चाहिँ एउटा योजना बन्यो, तर अहिले चाहिँ तल बेसीसम्म मध्य पहाडीले चाहिँ नि हाम्रो बेसीसम्म बनिसक्यो। अब चाहिँ नि यो हामीले चाहिँ नि अब यो थुम्सीकोटबाट एउटा मिजुरे आउने बाटो छ, अर्को चाहिँ नि मुग्रीदेखि मिजुरे आउने बाटो छ। त्यो कुरामा त्यो हामीले चाहिँ नि त्यसलाई प्राथमिकताको आधारमा सबैको एउटै स्वर बनाएर हामी सबै अघि मन्त्रीजीले भने जस्तो सबै एकै रूपमा चाहिँ यहाँको निर्वाचित होइन र हामी जस्तो गाउँपालिकाको लगायत सबै मिलेर एकैचोटि एकै आवाज बनाउँदाखेरि यसलाई धेरै समय लिएला भन्ने लाग्दैन।
तर के यसमा चाहिँ सबैको संयुक्त प्रयास चाहिँ रहनुपर्छ। त्यसैका लागि चाहिँ अब मैले मेरो तर्फबाट गर्ने प्रयासहरू गरिरहेको छु, साथीहरूसँग सरसल्लाह गरिरहेको छु।
र हजुरहरूको यो उपस्थितिले हामीलाई थप आशावादी बनाएको छ हैन। यो कुराहरू अवगत गर्न चाहेँ र एकदम समयको भेली करकर मुमै हैन।
धन्यवाद।
अब फेरि कता प्रस्थान गर्दै हुनुहुन्छ?
होइन, आज एकदम एकदम धेरै यहाँ आज एकदम धेरै बिहाको निम्तो छ।
क्योम चुरे टिम कि के याममा?
आज तपाईँलाई थाहा छ 4 गते यति धेरै बिहान अहिले गएर 3-4 ठाउँमा उपस्थित हुनु छ।
ओहो, बस्नुभयो हुन्थ्यो है।
त्यही कारणले तपाईँहरू सबै साथीभाइले बस भन्दा नि आज बस्नु सकेन, पछि बस्ने गरेर आएर गफ गरौँला।
ल मिथेबा, ल हजुरलाई शुभकामना, धन्यवाद छ।
Thank you, thank you, thank you. हस्।
सर नमस्कार सर, शुभ नाम हजुरको?
नमस्कार, सन्तोष गुरुङ।
आजको यो रेफ्री आज भोलि पर्सिसम्म है अफिसियली।
हजुर, अफिसियल। हजुर, यो मेलाभरिसम्म।
गाउँ कहाँ हुने हजुरको?
मेरो घर गाउँ चाहिँ यहीँ पहिरे नै हो।
पहिरे हो मितो तोराई सन्तोष गुरुङ।
हजुर, सन्तोष गुरुङ।
ल धन्यवाद छ है, खुसी लाग्यो यो प्राणी।
हजुर।
ल सर, ल thank you. देखाइदिउँ न हाम्रो पाहुना दाजुभाइहरूलाई सबैको उज्यालो राम्रो युवा अनुहारहरूलाई देखाइदिउँ न होइन भाइ। ए यता हेर्नुहोस् त नानीहरू, सबैजनालाई स्वागत छ आजको यो महोत्सवमा। यस्तो छ आजको युवाहरू, हिरोहरू, हाम्रो प्रहरी मित्र साथी दाजुभाइहरू। भाइ ठिक छ? केआरजी सोल्टीलाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु होला है। यो भाइ पनि एकदम सशक्त हुनुहुन्छ, सामाजिक कुराहरू पोस्ट गरिराख्नुहुन्छ है।
भ्लगर।
हो के छ, भ्लगर हो है भाइ पनि। शुभ नाम हजुरको?
मेरो पूजन गुरुङ।
भ्लगमा के छ?
मेरो भ्लगमा पूजन गुरुङ छ।
पूजन गुरुङ। गाउँ कहाँ हो?
गहते।
गहते। ल हामी पनि लाइक सब्सक्राइब गर्छौँ, पूजन गुरुङलाई पनि लाइक सब्सक्राइब गरिदिनु होला है, नानीधारवासी, पाखीकोट, यो छिमेकी गाउँवासीहरू सबैलाई, किनकि हाम्रो दाजुभाइहरूले हालेको हाम्रै एरियाकै हुन्छ प्रायः होइन।
हजुर दाइ, हजुर धन्यवाद दाइ। हजुर दाइ।
ल गुड लक भाइहरू होइन, जस्तै सुकै परिस्थिति भए पनि मिलाएर बसेको छ होइन बाबु? Good luck. हो हिरो भाइहरू, हाम्रो हिरो भाइहरूको फेसलाई पनि देखाइदिउँ ल है। Welcome welcome young स्टारहरू, welcome sir, welcome. हजुर कहाँबाट?
म चाहिँ पोसीबाट।
पोसीबाट। ल स्वागत होस्।
हजुर,
मितो राकिले
म चाहिँ गिरिप्रसाद गुरुङ।
ए म विमला है।
हजुर
ल म प्राडीमै मुमै खिजमै मुमै।
हजुर।
ल धन्यवाद छ हजुरलाई। ए के हो सर म पिने पिने आजको 2081 साल नानीधार महोत्सवमा उपस्थित हाम्रा पाहुना दाजुभाइहरू welcome छ है सबैजनालाई है। फुटबल टिम हो तपाईँहरूको? होजैली वा? स्याबास स्याबास यार, ल है जितको शुभकामना है बाबुहरूलाई है। स्याबास, ल thank you thank you. Okay, हाम्रा राम्रा राम्रा आमाहरू हुनुहुन्छ यता, राम्री राम्री। ए बाबु घाममा नबस, अलिक शीतलमा बस है। ल आमामा प्राडीमे सेउमो दान। अब क्योमे खैरी बिली छाब न्याब तै म क्योमे आँखा आकाशन खन्छली न्याब छतैरी बिली छाइमु न्याइमु ले ले मे धन्यवाद मु सेउमु सेउमु फानी। ल ngolo राजा जय राजा। के छ बाबु, रमाइलो छ महोत्सव? कस्तो लाग्छ महोत्सव? रमाइलो भएछ होइन?
रमाइलो, एकदम रमाइलो।
ल ल हो स्याबास स्याबास। यस्तो छ त्यो सर ब्ल्यासली टिमको त्यो मामा ल ल है, हाम्रो आदरणीय अग्रज मामाहरू सरहरू सबैलाई हाई छ, हेलो छ। ल दाजुभाइहरू है, व्यस्त छ अहिले फुटबल म्याच हेर्दै हुनुहुन्छ सबैजना। यहाँ यस्तो छ चन्दादाता दानवीरहरूको नाम, यो भर्खरै इस्टाब्लिस गरेको कारणले अलिकति फिक्स भएको छैन, यो पनि जोगाउनु पर्छ। के हुँदैछ यता? के हो यो? गुड यार, शाबास, गुड गुड। यस्तो खेलाहरू खेल्दैछ। पिङ खेलेको नानीहरू, शाबास शाबास, जोगाउनु है लड्ला है। हजुर, राम्रोसँग खेल्नु है। ओ नानी, ल ल प्लिज भाइ, इन्जोय हुँदैछ है, गुड जब यार। सबैलाई thanks भनिदिनु त
सबैलाई धन्यवाद छ है।
उपस्थित सबै मित्रहरूलाई है।
सबैहरूले।
हजुर आमा, रमाइलो त मा? ल ल, यस्तो छ हेर्नुहोस्, आजको 2081 सालको यो दोस्रो महोत्सव आज माघ 4 गतेबाट सुरुवात हुँदैछ।
मसँग भेट है, मसँग भेट अहिले आऊ है।
नाइधार महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण पार पाहुनाहरूलाई हार्दिक धन्यवाद, धेरै धेरै एकदम आभार प्रकट गर्न चाहन्छु। फोक्र्यायो भाइ, ल ल ल है, यो गाउँको युवा ओमप्रकाश गुरुङज्यूको अगुवाईमा यो आजको भव्य सभ्य कार्यक्रम समापन हुँदैछ।
ल दाइ, म भातै खाएको छैन, भात खान लाग्छु। ल एकदम खाना होइन, सबैको अगुवाईमा
सबै सहयोग गर्नुभयो, मैले पनि केही प्रयास गरेँ तर ठिक छ।
एकदम दाइ। ल तपाईँ बिहानै आउनुभयो, एकदम धन्यवाद छ दाइ है।
गुड जब, गुड जब है।
हस्।
ल, सफलताको कामना एन्ड thanks. यो त हाम्रो हेर्नुहोस् त, हाम्रो यहाँको फुलदाई नन्दप्रसाद गुरुङज्यू यहाँ होटल व्यवस्थापन गरेर सबैजनालाई एउटा सेवा दिइराख्नु भएको छ, रमाइलो पनि गरिराख्नु भएको छ। केही भनिदिनुहोस् दाई,
मस्त, एकदम सबै राम्रो चलेछ,
कस्तो लागिरहेछ आज भन्नुहोस् त,
एकदम राम्रो, एकदम खुसी हो गाउँको लागि।
के कुरोमा खुसी लाग्यो भनिदिनुहोस् त एउटा पोइन्ट।
अब यहाँ त्यत्रो अब ठुलो कार्यक्रम गरेको छ है, अब यस्तो अब खुसी त हुने भयो नि अब।
हो हो हो, बेली छाबा आएको ल है, शुभ लाभ आगे। ल आमामा फानी बज्जे आमा आमा आई पनि कुरा गरेँ हाम्रो आमासँग। ल सबै कोही खाना पस्काउँदै हुनुहुन्छ, कोही अब मोबाइल चलाउँदैछ। यहाँको हिरो भाइ, समाजसेवी, जनप्रतिनिधि, के छ?
ठिकै दादा।
ठिक छ?
हजुर, सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
के भनिदिनुहोस् त ल। यहाँहरू चटपट खाँदै हुनुहुन्छ माथि। यी नानीहरू पढाइमा ध्यान दिने, चटपटमा भन्दा है नानीहरू। ल स्याबास स्याबास। व्यस्त अहिले बालुवा एफसी र नाइधर एफसी एकदम ठोकाठोक चल्दैछ। वाह, तपाईँहरूलाई गर्छु ओ भाउजू। हजुर बाबा, नमस्ते नमस्ते, सबैलाई स्वागत छ। आमा सबै म हजुरले यो बनाइदिनु भएछ यो ट्रस्ट है।
बाबु बाबु हो बाबु, मामाको नाममा, मामा र बाजेको नाममा।
बेले छाबा के लमै के
नि बाबु
यो धर्म गर्नुभएकोमा धेरै धेरै आभार छ हाम्रो सम्पूर्ण नेता परिवार है आमा।
बाबु यहाँ बाबु तिम्रो आशीर्वाद निसी यालाई निलो ताया मान्छेले बनाएको
ल ल, हो हो हो,
के
आजमभरि रहिरहनेछ है आमा।
ल बाबु।
ल आमा, यस्तो छ, फुटबलमा व्यस्त हुनुहुन्छ सबैजना, अलि डिस्टर्ब नगरौँ होला। कसले गरे गोल? विशालले? ओ गुड गुड यार। ओ के अरे नाम हाम्रो भाइको? हरि। ल चियर्स यार, chill bro chill, no problem. अनि आमा ए हाम्रो आमाहरू हेर्नुहोस् त। ओ भाउजू आमा हेर्नुहोस् त, बुद्धिमानीले गरिहाल्छ होइन। मेलामा त हेर्न आउने होइन, व्यापार गर्न आउने पो हो त है। है कति जानेको हेर्नुहोस् त भाउजूले। ल ल ल, धेरै राम्रो भाउजूहरू हो, धेरै धेरै धन्यवाद छ है, सबैले प्रयास गरिदिनु भयो। ठिक छ ठिक छ। एक गोल चाहिँ गरे जस्तो छ केटाहरूले आज, यो नाइधरीले। हो 2081 साल माघ 4, 5 र 6 गते यो हुँदै गरेको यो आजको ऐतिहासिक नाइधर महोत्सव कार्यक्रम। म उपस्थित आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ कान्लाबाट घाम सेक्दै तल हेर्दै हुनुहुन्छ। आमा कहाँबाट आउनुभएको रे आमा हजुर?
रवै डाँडा।
रवि डाँडाबाट। ल स्वागत छ हजुरलाई। ल रमाइलो गर्नु होला। ल नानीहरू रबैबाट होइन, ए ल मासी रहेछ। ल ए भाइ यता हेर्नु त। ल स्याबास आम्मा, नमस्ते गरिदिनु त।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ न।
ल स्याबास,
नमस्ते। कहाँ सानो फेरि गर्नु थियो के अरे।
ए स्याबास।
नमस्ते।
ल नानीलाई है, कहाँबाट रे आज?
म यहीँ पाखुरीकोट।
पाखीकोटबाट। ल स्याबास स्याबास, ल स्याबास नानी पाखीकोटबाट। स्याबास स्याबास। ल हाम्रो डियर दाई thank you है, आउनुभयो है।
Thank you, धन्यवाद बाबु।
यस्तो कार्यक्रमहरूमा भेट हुन्छ हामी।
आएपछि त्यस्तै हो होइन।
हाम्रो माइजू यता हाम्रो सरहरू हुनुहुन्छ
हाम्रो गणेश सर, हाम्रो
अनि हाम्रो भाइको भूमिकाको पनि हामी धेरै सराहना गर्न चाहन्छौँ।
एकदम एकदम उच्च कदर।
र बाजे। ल हाम्रो बा फुपू माइजू आमा फुपू बज्जे फुपू बज्जे
पानी खाँदैछ।
यस्तो गर्दैछ है। के छ साउजी हालखबर?
एकदम ठिक छ।
ठिक छ साउजी? स्याबास।
मामा न।
साउनीहरू हेर्नुहोस् त, आम्मा कति राम्रो प्रिपरेसन गर्नुभएको।
सब ठिक छ त।
ल धेरै राम्रो गरेर राख्नुभएको छ। बाबुहरू के गर्दै हो? हो कहाँबाट आउनुभएको? पाखीकोटबाट। स्याबास स्याबास। भोक लाग्छ हो? ल एक प्लेट दियो ममा यिनीहरूलाई। ओके स्याबास बाबुहरू। यो स्कुलमा पढ्छ? स्याबास। ल ए खला त युम्मा। ल दिदी आम्मा। ल ल आसर खाउँदै छली मेरो पार त नि बाबु। हाम्रो मालदाईलाई देखेपछि त झन् आम्मा मेरो मालदाई।
के छ त? ठिक छ नि।
ठिक छ
यहाँ
रमाइलो त म।
राम्रो टाइम बाबु।
हो भाउजू बदाम छोडाउँदै हो?
छोडाउँदै दिएर दिएर क्या
हो र माइल दाइले दिनुभएको?
होइन, हाम्रो बिमार बुहारीले।
दिन्छु भाउजू दिन्छु, म दिन्छु नि। यो नानीहरूको चटपट अहिले म एक हुल ल्याएर खान्छु है। ल ल नानीहरू, ए नानीहरू नमस्ते बहिनी, सन्चै हुनुहुन्छ? स्याबास स्याबास। ठिकै है। ल है राम्रोसँग बसेर हेर्नुहोस् ल। ओ ngolo राजा थम्स अप। के खाने त? यसरी आएर होटलमा आउनु त
धुलो।
ठिकै छ। अरू धन्यवाद छ, धन्यवाद छ। हाम्रो मेजर साहब मामाज्यू पनि आइपुग्नु भयो। आज यो नेदानासाको यो ऐतिहासिक नागिधार महोत्सव 2081 मा यसरी आउन पाउँदा कस्तो महसुस भइरहेको छ हजुरको मुखार बिन्दुबाट?
एकदम एकदम। अब सबभन्दा ठुलो कुरो चाहिँ मौसम एकदम राम्रो छ है, त्यो चाहिँ सबभन्दा ठुलो कुरो भयो।
ओहो
अनि अर्को कुरो अब भन्नुपर्दाखेरि हाम्रो आफ्नै गाउँमा यसै अब यो महोत्सव भन्नाले चाहिँ यो धेरै किसिमको हाम्रो एक्टिभिटिजहरू छ। अब हामी त आफ्नै गाउँठाउँको भइहाल्यो,
चिसो
ओहो
अब हाम्रो पाहुनाहरूलाई राम्रो राम्रो मिठो खुवाउने
बिहान आएको त चिसो भयो होला नि, अलिअलि तातो गरेर
बेली खाना।
अनि खेलकुदमा मनोरञ्जन दिलाउने
हुन्थ्यो नि,
ओहो
होइन, त्यस कारणले चाहिँ म एकदम खुसी छु।
त्यो आगोमा ग्यासमा पोल्न मिल्दैन।
धन्यवाद छ मामालाई। हो मामा अध्यक्षज्यू
Thank you, thank you, thank you.
भन्नुहोस् बाबु सचिवज्यू।
केही मन्तव्य वक्तव्य आजको कार्यक्रमबारे छोटोमा?
अब एक कुरो के छ भने हाम्रो अब नाइदर महोत्सव है। आज हाम्रो नागिधार महोत्सवमा हाम्रो गण्डकी प्रदेशका अर्थमन्त्री आउनुभयो र हाम्रो गाउँलाई चाहिँ जे होस् माया गरेर आउनुभयो।
के आशावादी भएको छ आजको अलिकति अग्रज नेताहरू यहाँ आएर हेर्दाखेरि?
त्यस्तो भनौँ थोरै थोरै आशा जागेको छ हामीले होइन। हेरिदिने अब त्यो पनि एउटा हाम्रो गौरवको कुरो बाबु होइन, त ठिकै छ।
हो
जे होस् ओभरअली चाहिँ जस ग्राउन्डको तयारी राम्रै देखेँ मैले, तर पानी हाल्नु पर्ला जस्तो भोलि बिहान अलिक पानी हाल्नु पर्ला जस्तो है। अब हामी आयोजक होइन, त्यस कारणले हाम्रो आगन्तुक पाहुनाहरूलाई त्यस्तो कुनै भन्नाले अप्ठ्यारो नहोस्, यो महोत्सवभरि एउटा सहजीकरण होस् भन्ने मेरो चाहना छ है बाबु है।
बेली छामा। ल एकदम धन्यवाद अध्यक्षज्यू।
ओके।
ओ यार
धन्य बाबु। अब एउटै रहेछ पाएन दाजु त्यो।
रमाइलो त दिम बा बेली स्वाद खैमा हो हो हो। मासी रमाइलो तैमा है काका, धन्यवाद छ। ल सपोर्ट दरो छ हो हो। खानाले खलो प्राडीमा कोसेली। ल स्याबास स्याबास बाबाहरू, राम्रोसँग खेल्ने।
मेरो नाम चाहिँ छविलाल गुरुङ।
यस
म चाहिँ हाम्रो अहिले दिपज्योति युवा क्लबको सल्लाहकार भनौँ।
हो हो हो।
अनि आफ्नै के अरे वार्ड अन्तर्गत आफ्नै छिमेकी गाउँमा के अरे यस्तो महोत्सव हुँदाखेरि हामी पनि भाग लिइदिउँ भन्ने यसले गर्दा हाम्रो फुटबल 3 टिम अनि यसो रसी तान्नेमा केटाकेटी दुइटै सहभागी,
रिमे मुवा ल
अनि नाचमा पनि गरेर सबैमा सहभागी छ।
साबल अब यहाँबल अब हौ। ल प्राडीमा ल धन्यवाद छ हजुरहरूलाई।
ल।
राजा चौतारा, ल राजा चौताको हिरोहरू यङ स्टारहरू जितको शुभकामना। तिमीहरूकै सपोर्टले गर्दा जितेको, नत्र नजित्थ्यो हो। स्याबास। टिआरजी भ्लगको प्रोपाइटर भाइ नाम के रे?
हजुर, नाम टिआरजी।
टिआरजी भ्लगलाई पनि सपोर्ट गरिदिनु होला होइन, अलवेज रिमेम्बर के है, किप सपोर्ट। ल
बेली छामा यहाँ त तदी म नासा नासा टोर थुमा दायाँ तो होइन
एकदम राम्रो बारे बेस्ट है। अब के छ नेक्स्ट? गेम मात्रै हो अहिले?
भरे नाच होला।
ए नाच छ। ए ल ल रसकसी आज होइन?
आज होइन।
ए ल ठिकै छ। आज फुटबल यो आधा भ्यायो भने
अहिले यस्तो सानो दोकान ल्याउनु भएन।
स्याबास है, good luck, keep it up. स्याबास स्याबास। अरू खेल खेलिसक्यो? ल है भोलि है, बेस्ट अफ लक भाइ। के छ हालखबर? ल है thanks है। नानीहरू छोरीहरू स्याबास स्याबास। ए पर्ग्यो थियौँ प्राडी स्वागत म नेद नासरी क्यम नासरी छौली के जोगो मुसेन यो नेन्थेमे खम्म हौ, कोएक्सिस्टेन्स भन्छ नि है, त्यो हुनुपर्छ। स्याबास बाबा, यो सबै खेलिसकेको टिमहरू हो। के छ अब आज कार्यक्रम?
आज अब यही फुटबल
सांस्कृतिक कार्यक्रम छ?
भरे हुन पनि सक्छ नहुन पनि सक्छ।
ए ल है, ल स्याबास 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 स्याबास। स्वागत छ। के हुँदैछ, कस्तो हुँदैछ? छाबो त यहीँ ती। ल राम्रो भयो पहिलो दिन पनि। ल बेस्ट अफ लक है नानीहरू है सबैलाई। हाम्रो गाउँको नानीहरू रिचमी छोरीहरू कस्तो भयो आजको दिन? राम्रो भयो?
एकदमै रमाइलो।
के के गर्यो आज भन त?
के के भूमिका निभाउनु भयो?
खायो
पानी दिने हैन, सबै कामहरू गर्नुभयो हैन, आफ्नो जिम्मेवार पुरा गर्यो भनौँ। स्याबास। यस्तो छ नैद त म नैद नासमा अहिले। हेलो मिस्टर दिपाल, कस्तो रह्यो आजको दिन भन्नु त? आफ्नो अनुभव।
फ्यान्टास्टिक, एकदम राम्रो भयो। तर हामी चाहिँ हारेको थियौँ होइन, तर अब के हुन्छ अब नेक्स्ट इयर चाहिँ अब एकदम एकदम,
हार जित चलिरहेको छ तर माया प्रेम भन्ने कुरा आजीवन रहिरहन्छ होइन।
रहिरहन्छ एकदम एकदम।
गुड गुड गुड, ठिक छ। ल खानु खानु खानु। हेलो मिस्टर पिटर, कस्तो रह्यो आजको दिन?
एकदम दामी।
दिपा, ल कस्तो रह्यो आजको दिन? लाभदायक रह्यो होइन? ल एकदमै राम्रो होस्, व्यस्त हुनुहुन्छ हाम्रो। ओ म ल सोल्टी राजा, यो आज यो साउजी कस्तो रह्यो आजको उस?
राम्रै भइरहेछ सोल्टी, मान्छेहरू आउनु भइरहेको के अरे।
हो राम्रो छ, स्याबास दाइ सबै म ल ओइ माइला ठिक छ, राम्रो भयो बुझे?
हजुर बाबु।
ए गान्छु भाइ,
अरे यार दिमाग खराब त आएन यार।
औ दोस्त। र जोगले हुन्छ भेट कि यहाँ
जोगले हुन्छ सम्झना।
आमा यार, नाइस टु मिट you. ओ मिथेबा, हाम्रो पोजो नासर बे मिथेबा, हाम्रो आदरणीय अग्रज दाई पनि आउनुभयो रहेछ, welcome छ है ल सबैलाई। मैले दाई सबै म
ए पहिला
हाम्रो आसबहादुर दोस्त पनि व्यस्त हुनुहुन्छ, उहाँ पनि अब है, अब भ्याइ नभ्याइ छ, के छ, ठिक छ है, धेरै राम्रो होस् ल।
म अहिले
ओके हो,
एकदम खुसी लाग्यो। मेरो विमल जिग्री दोस्तले चाहिँ अब गाउँमा बिहान बिहान आएर चाहिँ सबै लाइफ जस्तै अब गाउँको बाबा आमा दिदी बहिनी दाजुभाइ सबैलाई चाहिँ अब आफ्नो तरिकाले आफ्नो गाउँठाउँको चाहिँ अब इन्टरभ्यू भनौँ अथवा जस्तै अब स्टाइलले चाहिँ त्यो दिँदै गर्दाखेरि मलाई चाहिँ एकदम खुसी लाग्यो।
आफ्नै स्टाइलले।
र आज म चाहिँ अब सबै युवा क्लब बाबा आमा सबै मिलेर लागिरहेको छ होइन।
Thank you दोस्त, thank you.
यो मेला चाहिँ एकदम भव्य सभ्यताको चाहिँ सफलता होस्, त्यही चाहिँ कामना छ।
बेले छामा त हो। Thank you thank you thank you यो शुभ शब्दको लागि। हेलो जिग्री दोस्त,
यसमा यता पनि
राज घले राज रिल्दिकले तमु होइन,
होला नि बोल्नु। हजुर हजुर
प्रिय हुन्छ। अब यो नाता सम्बन्ध भन्ने कुरा शब्दले बयान गर्न सकिन्न, अटुट सम्झना सप्रेम है दोस्त है। ओके, यता मेरो भाइ
खिच्दै नजान फेरि नमस्ते भन्दै यार।
एकदम राम्रो।
हजुर खालि बोलाउनु मात्र बोलाउनु।
साउनी भाउजू हेर्नुहोस् त, आमा पैसा कमाउन व्यस्त हुनुहुन्छ, धेरै राम्रो।
खै साहब, म एउटा सल्लाह गरौँ।
दाइ
कान्छा, एउटा सल्लाह गर्नु मन लाग्थ्यो।
ल गरौँ ल। ओ मामा सबै मुवा, सेउ मामा सबै मुवा, जोगले हुन्छ भेट है। हो सबै मुवा, नासरे मुवा कि विदेशहरू मु? ए ल ल, मलाई राजा आरामै हुनुहुन्छ।
होइन, जुन पनि दिने हो नि त यार।
हुटेको दिनेहरू पनि हुटेको दिएर
यस्तो छ है चहल पहल।
सानो दोस्त
के
के भनेको रे?
मेरो दोस्ती र म हाँसो लाग्छ के ए त्यहाँबाट या धेरै कसरी हुँदै या आङी हुँदै अनि के गोर्खाली म आङी भए हो मेरो कसैले
फसाइरहेछ त नि।
मेरो कसैले त्यो बचपनको कुराहरू, समटाइम लाफिङ,
बचपनको कुरो हो नि त यार। त्यो त अहिले त हाम्रो यो एकदम आत्मा छ मेरो।
त्यही कुराहरूले गर्दा हाम्रो अहिले मिठो छ नि त त्यो सम्झिँदाखेरि त फेरि।
दोस्त यार, त्यसले गर्दा मन यति फ्रेस हुन्छ क्या दिमागै हाम्रो क्या, त्यो कुरा सोच्दाखेरि झन् कि होइन।
हो बेली छ्यामा त यहाँ।
बचपनमा हामीले फ्रेस हुन्छ अहिले त्यो कुराले क्या।
Thanks. ल है, ठेलो राम्रोसँग हान्दै। नाम के हो भाइ?
सुनिल गिरी।
सुनिल गिरी है। ल स्याबास गिरी, गिरी बन्धु, स्याबास स्याबास गिरी हो।
अरुण विक।
ल अरुण विक अनि विनोद गिरी। ल है गिरी बन्धु, विक बिन्दु बन्धु बन्धुहरू, दाजुभाइहरू,
ए त्यहाँ ल
के हुँदैछ प्रतीश भाइ?
हजुर दाइ, ल यहाँ अब ठेलाको कार्यक्रम सुरु हुँदैछ।
ल ल ल, के छ प्रथम हुनेलाई?
कम्पिटिसन प्रथम हुनेलाई 12,000 फर्स्ट प्राइज।
स्याबास। ल को छ यसको स्पोन्सर?
स्पोन्सर के अरे एकजना सिङ्गापुर लाउरे हुनुहुन्छ, चाहिँ भुजुङ निवासी है, उहाँ चाहिँ शिव गुरुङ।
ल नाम भन्नु त। ल thanks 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 Shiv, thanks. ल यस्तो छ, thanks. हाम्रो यङस्टारहरू हेर्नु त बब्बा यार, यस्तो हुन्छ नि यार, जवानी भन्ने कुरो खोजेर पाउँदैन है, बेलैमा खिचिराख्नुपर्छ फोटोहरू भिडियोहरू, होइन भाइ है? ल बाबु है, के छ दोस्त यार, हेर्नुहोस् है, दारी फुल्यो उसको पनि, मेरो नि फुल्यो। कुनै बेला हाम्रो पनि यस्तै थियो, कलिलो होइन त?
उमेर थियो होइन।
हामी पनि कलिलो थियो कुनै बेला, होइन त? हेर्नु त अहिले हाम्रो फुल्यो, तर के भयो त नि, जिन्दगीलाई अगाडि बढाउने।
ठ्याक्कै किलामै हो।
मादी गाउँपालिकाको यो वार्ड नम्बर 8 नेदानासाको यो रसिमरोमा यो नयाँ ग्राउन्ड उद्घाटन हुँदै दोस्रो दिन आज महोत्सवको यो कार्यक्रम सुचारू भइसकेको छ। अब केही समयपछि यहाँ ठेलो प्रतियोगिता सुचारू भइसकेको छ, विजेता पनि घोषित हुनेछ। Welcome. Vipin गिरीले हान्दैछ। हाम्रो गन्जु सर रिपोर्टिङ गर्दै हुनुहुन्छ लाइभमा। बरोबरै हो।